चराहरू कराएको सुन्नुहोस् त। अहिले बिहानीको 5:15 भइरहेछ। आज म अलिक छिटो उठेको छु। त्यहाँ हेर्नुहोस् है, घाम त्यसरी झुल्केको छ। आज पनि पानी पर्ला जस्तो छैन सर। अब बिस्तारै बिस्तारै ड्राई सिजन सुरु भएको हो। हेर्नुहोस्, म यताबाट आएको। अरे को, अरे who is this Murphy? अरे के हो ज्याक्सन, भाग्छु, कता हिँडेको? लु जाउँ, यता जाउँ। तेरो आमा त उता गएछ। हेलो ज्याक्सन, ज्याक्सन, म तपाईँहरूलाई यो नापो फुलेको फुलहरू देखाउँछु ती। हेर्नुहोस् त, अहिले सँगै उज्यालो भइहालेको छैन, त्यसले गर्दा तपाईँहरूले राम्रोसँग देख्नुहुन्छ हुन्न, तर दामी छ नि। यहाँ पर प्याजी फुल पनि फुलिरहेछ, म त्यो पनि देखाउँछु। यहाँ हेर्नुहोस् है, यहाँनिर कति दामी फुलेछ है प्याजी फुल। आज चाहिँ हाम्रो म्याडम उठ्न सकेन। अहिलेसम्म दैलो बन्दैछ त। कसको स्कुटी रहेछ यहाँनिर? घाँस लगाएछ, हेर्नुहोस् त। घाँस लगाएको भनेपछि बिग्रेको स्कुटी बिग्रेर अभर भएछ बिचरा। यस्तो आएर क्या घरहरू नभएको ठाउँमा। हेर्नुहोस् त, घाम त्यहाँ पुग्यो। अहिले म हाम्रो गाउँको वारिपट्टि आइपुगिसकेको छु त। म पारिपट्टि ऊ त्यहाँ त्यो खोल्सादेखि पल्लोपट्टि अथवा सेतीको छाँगादेखि पल्लोपट्टि डाँडामा पुगेर यहाँबाट चाहिँ म फर्किन्छु है। अनि एउटा कुरा नि तपाईँहरूले याद गर्नुभएको छ कि छैन, त्यहाँबाट अगाडि हेर्दाखेरि पनि घाम झिल्किँदै गरेको देखिन्थ्यो भनेदेखि यहाँबाट अगाडि हेर्दाखेरि पनि म यहाँ आइपुगेको छु र यहाँबाट अगाडि हेर्दाखेरि पनि घाम झुल्केको देखिन्छ हो। र यहाँबाट के चाल पाइन्छ त भनेदेखि चाहिँ यो जग्गा चाहिँ यु सेपको रहेछ क्या, यु सेपको। म यहाँसम्म आएर फर्किने गर्छु नि त। हेर्नुहोस् त, यो बाटो चाहिँ अब म फर्किने हो। चराको गीत सुन्नुहोस् है, क्या दामी छ नि। यहाँ हेर्नुहोस् त, डिलमुनिबाट कति लस्करै कुकुरहरू आउँदैछ। के छ हेर्नुहोस्, 1, 2, 3, 4, 5, 6वटा कुकुरहरू लस्करै आइरहेछ। आज चाहिँ यता चराचुरुङ्गीको आवाजहरू कम्ती छ। ल है, अब 6 बज्नु 10 मिनट छ। म हिँडेको 35 मिनट जस्तो भयो।
योभन्दा बेसी हिँड्नु हुँदैन, फेरि बेर देखाउँछ खुट्टाले। हेर्नुहोस् त, ऊ पारिबाट म फर्केर आएको नि त, ऊ त्यो जङ्गलहरू देख्नुहुँदैछ। त्यसो भन्दाखेरि मेरो कोठेबारी खोर्सानी हेर्नुहोस् है, आज चाहिँ यसलाई पानी लाउनुपर्छ होला हौ, त्यस्तो लागिरहेको छ। हेर्नुहोस् त, खोर्सानी लाउनु पर्ला, ए खोर्सानी पानी लाउनु पर्ला साँच्चै। आजको मौसम हेर्नुहोस् यस्तो छ, घाम त्यहाँ पुगिरहेछ अहिले। त्यो लप्सीहरू पनि केही पाउला फेरेको जस्तो देखिँदैछ अहिले। ढोलै कहिले कराउँछ हौ पारी। हाम्रो म्याडम चाहिँ भर्खर उठेर ताउर माउर गर्दैछ। यो देख्नुभयो, यस्तै हुन्छ क्या बुढेसकाल भन्ने कुरा चाहिँ सधैँ भने जस्तो हुँदैन, निश्चित भन्ने कुरा हुँदैन क्या मान्छेको जीवनमा। आफूले चाहे जस्तो यसो गर्छु त्यसो गर्छु भन्ने केही चाहिँ हुँदैन। कहिले जोस जाँगर हुन्छ, शरीर ठिक हुन्छ, कहिले हुँदैन क्या त्यस्तो। ल ल ल ल ल। गुड मर्निङ साथीहरू सबैजना, तपाईँहरूले राम्रोसँग दिन सुरु गर्नुभयो होला। म चाहिँ फेरि यहाँ पर खोल्सासम्म पुगेर क्या श्रीमतीलाई एकछिन साथ दिएर फर्केर आउँदै गरेको, नत्र भने त मेरो अलमोस्ट सकेको नि त। फेरि बेसी गर्दाखेरि पनि खुट्टाले बेहोरा देखाइहाल्छ घुँडाले क्या, त्यसले गर्दाखेरि यसमा आएर फर्केको। र तपाईँहरूलाई थाहा भइगयो म कति हिँडेँ र बिहान मेरो दिन कसरी सुरु भयो भन्ने कुरा। र हाम्रो यो बाटोमा म एक्लै हिँड्दिनँ, यहाँ पर छिमेकी स्कुलको टिचर गुरुआमा हिँड्छ एकजना। त्यहाँदेखि यहाँ पल्लो घरको बुहारी पनि आजदेखि त हिँड्दै थियो, ऊ पनि हिँड्छ तर केही दिन हिँडेको थियो नि त, आजदेखि हिँड्दै थियो। यो पल्लो गाउँको भाइ पनि हिँड्दै थियो आज बिहान त। त्यसो गर्दाखेरि चाहिँ निकै हिँड्छ यो मान्छे यहाँहरू। तर उहाँहरूलाई म के फ्रेममा लिँदिनँ, किनभने कतिजनाको प्राइभेसीको कुरा हुन्छ, त्यसले गर्दा म फ्रेममा चाहिँ लिँदिनँ। तर उनीहरू हिँड्छन् क्या यो बाटोमा भइरहेको हुन्छ र उनीहरूको साथमा आउँदाखेरि फोटोहरू म भिडियोहरू खिच्दिनँ। हिजो तपाईँहरूले देखिहाल्नुभयो नि त, एउटा भिडियोमा थियो उनीहरू गुरुआमाहरू है। त्यसो भन्दाखेरि बिहान अलिकति चिसो थियो आज बिहान, कि बिहान उठ्दाखेरि 5 बजी उठेको म, चिसो थियो। तर अहिले भनेदेखि चाहिँ छैन क्या, गरम गरम पो हुँदैछ मलाई त अहिले त, यतिसम्म हिँडेर होला कि। तर हुन्छ, म चम्की चम्की हिँड्ने जुन पहिला जस्तो थियो त्यस्तो हिँड्दिनँ। त्यसले गर्दाखेरि चाहिँ पनि त्यति साह्रो गरम त भइहालेको होइन, तर पनि गरम चाहिँ भएकै छ अहिले। ल फेरि आइपुग्यो अब, हेर्नुहोस् त यता अब आइपुग्यो, ठक्रकै 6:05 भएको छ अहिले। र तपाईँहरूले अब कम्बल मुनिपट्टि लगेर राखेको छु त मैले झुन्ड्याएर, अब त्यो यहाँ ल्याएर सुकाइदिनु पऱ्यो। नउठाएको भए पनि हुन्थेछ, एकछिन चाहिँ तमास गऱ्यो नि त पानी पर्छ जस्तो गरेर। अब चाहिँ कम्बल ल्याएर सुकाइदिइहालौँ है कम्बल। ल कम्बल त उतै सुकाइदिएँ भनेर भन्छ म्याडमले त। अघि बिहान म त डोरी चुनेर झर्छ कि भनेर झरेन रहेछ राति क्या, ए त्यतिकै सुकाइदिएको रहेछ नि त। जबगा भइगयो नि त्यति भएर जबगा सुकाइदिएछ। हुन्छ, घाम पनि यतैबाट मजाले लाग्छ, ठिकै छ। अब त्यो खोर्सानीमा अलिअलि पानी हाल्नुपर्छ होला, त्यस्तो लागिरहेछ मलाई चाहिँ। झिझिरी कता गयो, ए यहाँ रहेछ। पहिला चाहिँ पानी अलिकति खानु पर्यो र म चाहिँ काम सुरु गर्छु। पानी भन्दाखेरि ग्रिन टी।
Relax. Keep your eyes closed for a few moments. कुछ क्षणों के लिए आंखें बंद रखें। The candle breath helps to relax the mind. जब भी मन में कोई बेचैनी हो, ये कैंडल ब्लोइंग श्वास हमें मदद करता है मन को स्थिर करने में, मन को विश्राम देने में।
ल अब योगा सोगा सकेर मात्रै पानी लाउनेतिर लाग्यो म चाहिँ। अहिले 7:45 भइसकेको छ। योगा 7 बजी सुरु हुन्छ। मजा आउँदैछ एक किसिमले। तपाईँहरूले पनि ट्राई गर्नुहोस्। त्यसको लिङ्क म कतिजना साथीभाइहरूलाई चाहिँ सेयर गर्दैछु। मजा आउँदो रहेछ एक किसिमले। नर्मली म योगालाई एक्सर्साइजको रूपमा नलिने मान्छे भएकोले गर्दाखेरि म कतिवटा योग गुरुको इन्स्ट्रक्सनलाई चाहिँ म पत्याउँदिनँ थिएँ क्या। तर यहाँ जुन यो मैले अहिले प्र्याक्टिस गर्दैछु यसमा चाहिँ अलिकति क्या मैले सोचे जस्तै टाइपको योगा लाग्यो र त्यसले गर्दाखेरि चाहिँ म चाहिँ त्यो चाहिँ म यहाँ गर्दै गरेको छु नि। वास्तवमा चाहिँ त्यस्तो हो। वास्तवमा मैले भन्नु खोज्दाखेरि जब हाम्रो सिक्किममा पनि जस्तो अब इन्टरनेसनल योगा डे जब सुरु भयो नि, सिक्किममा पनि गर्न थालियो, त्यसलाई पालन गर्न थालियो, त्यतिखेर पनि मैले प्राय प्राय स्कुलहरूलाई चाहिँ मैले भनेको थिएँ क्या, योगालाई चाहिँ त्यसरी एक्सर्साइजको रूपमा लिनु होइन, योगालाई चाहिँ स्पिरिचुअल फिलिङसँग एड गर्नुपर्छ, जोड्नुपर्छ भनेर भनेको थिएँ। त्यसले गर्दाखेरि मलाई योगा त्यो क्या कतिवटा योग गुरुहरूले एक्सर्साइजै गर्छ नि त, एक्रोबेटिक, त्यस्तो चाहिँ मलाई मन पर्दैन क्या। हो त्यस्तो अब लगाइन्छ है। अब त्यो मैले ए हुन्छ अब यसरी मैले गिल्ला गरेको चाहिँ होइन कि वास्तवमा त्यो अब योग गुरुहरूलाई मैले पार्टिकुलरली नाम भनेर भनेको छुइनँ। यसलाई अदरवाइज पनि नलिनु होला तपाईँहरू जतिजनाले यो सुन्नुहुन्छ। वास्तवमा चाहिँ यो कतिवटा योग गुरुहरूले अघि मैले भने जस्तो एक्रोबेटिक टाइपको क्या पुरै त्यो टाइपको योगाहरू सिकाइरहेको देख्दाखेरि चाहिँ मलाई क्या ठिक लाग्दैन थियो। अर्को कुरा स्कुलहरूमा पनि त्यही टाइपको योगाहरू प्राय प्राय है, अनि त्यो के भन्छ योगाको कम्पिटिसनतिर पनि त्यस्तै योगाहरूले मात्रै प्राइजहरू जितिरहेको क्या। त्यस्तो देख्दाखेरि मलाई योगादेखि अलिकति वितृष्णा जस्तो भएको थियो। अब सिम्पल कुरा मैले त कतिवटा ट्रेनिङ सेसनतिर, ह्याप्पिनेसको ट्रेनिङ सेसनतिर यो कुरा भनेको पनि छु क्या। कतिजना त्यो एउटा योगाको पोज चाहिँ के थियो याद छ कि, हाँस्नुपर्ने कि हा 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 गरेर हाँस्नुपर्ने। म नाम्चीमा बस्दाखेरि त्यो मेरो क्वार्टरको तल्लोपट्टिको क्वार्टरमा चाहिँ बस्नुहुन्थ्यो कि म्याडम र सर, उनीहरू चाहिँ क्या हा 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 गरेर हाँसिरहेको त्यस्तो थियो। तर त्यो देख्दाखेरि म चाहिँ वास्तवमा मन प्रसन्न भएको छ कि त, मन खुसी भएको छ कि त, होइन? इम्पोर्टेन्ट हुनुपर्ने कुरा त मन खुसी हुनु पऱ्यो नि त। त्यसै मुखले हा हा र हाँसेर त खुसी भयो र यस्तो कुराहरू क्या इरेसनल लाग्छ क्या। त्यसले गर्दाखेरि चाहिँ मैले योगलाई त्यसरी हेर्दिनँ थिएँ। र त्यो हुन त मैले योगलाई नराम्रो भनेको होइन, योग एकदम असल कुरा हो, तर हेर्ने नजरिया चाहिँ मेरो त्यस्तो थिएन भन्नु खोजेको मात्रै। र अब बेसी लाउनु पनि हुँदैन पानी, हो फ्यात्तै हुन्छ। यति नै म त अलिअलि सुँघाइदिएको मात्रै हो र त्यति हो। ल अब 8 बज्न आँटेको छ। बिहानै लामो हुन्छ होइन, बिहानै अलिकति काम पनि त बेसी हुन्छ, त्यसले गर्दाखेरि चाहिँ बिहानै लामो हुन्छ। दिउँसो त अब त्यही त हो, एकहोरो खालको काम हुन्छ, स्लो लाइफ त्यही हो होइन त्यो। र आज चाहिँ अलिअलि थाङ्ग्राहरू लगाइदिनु पर्ने छ, झारो खेल्नुपर्ने छ, त्यो कामहरू हुन्छन्। र यदि इनकेस जे जे काम गरिन्छ त्यति हुन्छ। यहाँ हेर्नुहोस्, यहाँ मिसेसले गरेको रोपेको म यो देखाउँछु ल तपाईँहरूलाई। यी हेर्नुहोस् त, यहाँ के थियो तपाईँहरूलाई थाहा छ? यी यस्तो बाँदर आएर हिजै खतम गर्यो। यसै कारणले गर्दा मैले यहाँ नरोपौँ भनेको थिएँ नि त।
पर चाहिँ अब के अरे बलेसीमै त बाँदर आउँदैन नि त, त्यसले गर्दा मैले त्यहाँ रोपौँ भनेको थिएँ। मिसेस गनगन गर्दैछ, अब यो चाहिँ गएर भनिदिन्छु अब तिम्रो पिँडालु त नि भनेर। त्यस्तो बाँदरहरू यहाँ कम्ती आउँदैन नि त, त्यस्तो छ। र आज चाहिँ हेर्नुहोस् है, नागासाल धुनुपर्ने छ। नागासाल हो, यो सम्धिको चिनो, सम्धि सम्धिनीको चिनो। तपाईँहरूलाई एउटा कुरा देखाउनु मन लागेको छ, यो नागासालको देखाउँछु ल। यहाँ हेर्नुहोस् ल, यसको प्याटर्नलाई चाहिँ अलिकति डिटेलमा तपाईँहरूलाई देखाउनको लागि चाहिँ मैले यहाँ मजाले फिँजाएको छु। यो चिडीको यसमा नि यहाँ हेर्नुहोस् ल, यहाँ माथिदेखि हेर्दै आउनुहोस् ल, त्यो माथि भाले छ, त्यहाँदेखि के हो त्यो रुख हो कि क्या हो होइन, त्यहाँदेखि मुनिपट्टि बाघ र होइन, बाघ र के हो, सिंह होला है, त्यहाँ छ, त्यस्तो छ, तारा छ, घाम झुल्किँदै गरेको छ। त्यहाँदेखि मुनिपट्टि हात्तीहरू छ, दुईवटा हात्ती। दुईवटा हात्तीले के बोकेको यो, के बोकेको जस्तो छ है। त्यहाँदेखि यो टिपिकल नागा, यहाँ भाला र दुईवटा मान्छे है, त्यस्तो छ नि त। यहाँ फेरि हात्ती छ। त्यहाँदेखि यहाँ सायद हर्नबिल होला यो, हो। त्यहाँदेखि त्यो अघिको बाघ र उयो नै छ। त्यहाँदेखि अन्तमा चाहिँ लास्टमा यो हेर्नुहोस् है, मुनि फ्रेल आएको छ नि त, यो लास्टमा चाहिँ फेरि भाले छ। त्यस्तो प्रकारले गरिएको छ। अर्को कुरा त अब तपाईँहरूलाई थाहा छ, यो पाटा पाटा हुन्छ होइन नागासालमा। यहाँनिर यो जुन छ नि कालो र रातोको जोडन, यो चाहिँ जोड्ती छ यहाँनिर। अनि अलिकति के हो, कोसिस गरेर नै यसको फिनिसिङलाई अलिकति प्रिमियम बनाउनु नै खोजेको जस्तो लाग्छ। यहाँ हेर्नुहोस् त, यी हो प्रत्येकलाई गाँठो पारेको छ, यसरी कोसिस गरेको छ त। र एक किसिमको तातो हुँदो रहेछ यो चाहिँ, यो कपडा नि, अब कस्तो भन्नु यसलाई, त्यो पोलिहाल्ने खालको पनि होइन, अर्को एक किसिमको तातो हुँदो रहेछ। र यो चाहिँ मेरो सम्धि सम्धिनीको चिनो है, सम्धिलाई दिएको। सम्धि सम्धिनी भनेको चाहिँ निलमको पापा मम्मी। त्यस्तो छ। अब यसलाई धुन्छु चटक्क पारेर क्या, माया गरी गरी धुन्छु फेरि यसलाई म। यो हेर्नुहोस् है, कमसेकम आधी घन्टा जस्तो भिजाएर, सर्फमा भिजाएर चटक्क पारेर धोएर चाहिँ यहाँ सुकाइदिएँ। खाना खाइसकेर चाहिँ एकछिन भए पनि एक्सर्साइज गर्नुपर्छ अरे नि त, त्यही भएर यो एक्सर्साइज भएको यो। यहाँ म्याडमले फेरि अरू के लिएर आएर धुने बेला भइरहेछ। म चाहिँ एकछिन गएर टिभी हेर्छु। अब भनौँ गरौँ कि के गरौँ भइरहेछ। के धुने हौ, के धुने हो, धुने के हो?
अस्ति लगाएको लुगा, अस्तितिर लगाएको यो।
हँ? ए बिहेतिर गएको लुगाहरू पो रहेछ हौ। मैले पानी ठिक्क बनाएर आएको छु, पर लगेर राखिदिन्छु र चाहिएको बेलामा हाल्नुपर्छ। साँच्ची यहाँ हेर्नुहोस् ल, दामी दामी फुल फुलिरहेको छ, मिनिएचर गुलाब। हेर्नुहोस् त के दामी फुलिरहेछ हौ। त्यहाँदेखि त्यस्तै प्रकारले अर्को पनि छ, अर्को अर्कै कलरको छ। हेर्नुहोस् त हो, यो दामी छ। अलिक जुम गरौँ, दामी छ है। कलर चाहिँ यसको पनि दामी नै हो नि त, तर यो चाहिँ धेर खप्दैन, धेर नखप्ने हो नि, फोकसै हुँदैन त के हो, दामी क्यामेरा भएको। अब यो फ्युसिया पनि बिस्तारै बिस्तारै आउँदैछ फुल्ने बेला। हिजोको काभ्राको अचार हेर्नुहोस् त, यति भयो, यति बनाइएको छ। यसमा के के लगाएको? यी बेलुकै बफ्याएर राखेको थियो, मैले बफ्याएर राखेको थियो। के लगाएको है?
बेलुकै बफिएर राखेको हो। अब यसमा लाउने यति भयो हो। यो चाहिँ मिक्सीमा पिसेको होइन अरे, तोरी चाहिँ ओखलीमा सानो क्या, ओखलीमा कुटेको रहेछ।
ओखलीमा हो।
त्यो त ओखलीमा कुटेको रहेछ। खतम भयो त अन्त।
के झार्दिनँ त्यति हातको त्यो उता तेर्सो भएको यसो पार्नु ल, सक्नुहुन्छ?
चुप।
केही हुँदैन।
चुप भयो।
उता त्यो निम्बु खोक्सेपट्टि ओह्रालोपट्टि तल।
चुप चुप चुप। चुप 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 चुप। यति अल्गो अल्गो गर्ने यो त साह्रै अल्गो हुन्छ यो त।
त्यही त फोक्से छैन, उँधो सानो बिरुवाको त्यो।
चुप लाग हौ, चुप लाग। बेसी बेसी बोल्नु हुँदैन नि त मान्छे त। चुप चुप चुप। उँधोतिर गयो भने कसले टिप्ने टिप्छ क्या, साह्रो अल्गो हुन्छ।
समाउनुपर्छ।
अब समाइदिनु नि त होइन।
सिधा राखेर चाहिँ ढुङ्गा हालेर डम्परले खोलौँ।
ए।
गाह्रो छैन र फेरि त्यस्तो।
ऊ माथि गयो भने कसले टिप्छ फेरि? त्यो त काट्नुपर्छ। ऊ माथि गयो भने कसले टिप्ने?
त्यति माथि पुग्छ पुग्दैन यहाँहरू भन्छ नि न, यहाँ लगाइदिउँ एकछिन।
किन पुग्दैन? गजब पुग्छ नि त्यो। पुग्छ नि। त्यो त बम फोक्दियो त।
यता त नगाडौँ।
बम फोक्दियो त। अर्को ठाउँ लाग्यो क्या यस्तो।
त्यहाँ साह्रो भुत्ते लाग्दै।
जाँदैन। ल चपेलाको लागि भयो।
तिम्रो कति बेलाको फल्थ्यो त्यति बेला पानी नपर्दा पनि अलिक लामो भएको जस्तो लाग्थ्यो।
त्यही त, जुनमा त फल्थ्यो होला नि, जुनमा, जुन जुलाईतिर त फल्छ नि।
योपालि त पानी परिरहेको छ होइन, पानी परिरहेको छ र पनि छैन।
बुढो भयो बोट। अब चाहिँ यो गरन्डेल जुन छ नि प्यासन फ्रुट, यसलाई लगाइदिन्छु थाङ्रा। हो।
त्यो त उता गएन, कसले टिप्ने है? यस्तो लाउनु भने तिमीले कसले यस्तो
यहाँ घोचा लाउनु यसमा, भित्तामा, भित्तामा भनेको यहाँ तेर्सो बनाएर
घोचा यस्तो। त्यो उँभो गयो भने त फोक्सेमा त काँडै काँडा हुन्छ, फोक्सेको रुखै ढाल्यो भने मात्र हो।
रुखै ढाल्यौँ न। के को लाउनु तेर्सो चाहिँ? लु तेर्सो चाहिँ के लाउने? तेर्सो चाहिँ के लाउने त? तेर्सो त भयो नि हौ, के लाउने? लाउने के? तपाईँको मिसेसहरू कतिको डाइरेक्सन दिन्छ यसरी काम गर्ने ठाउँमा त आउनै हुँदैन, आएपछि त डाइरेक्सन सुरु भइहाल्छ कि यहाँदेखि यसो गर्नु, त्यसो गर्नु, त्यसो गर्नु। म सुटुक्कै आएको थिएँ नि त, अघि आइगएछ। योहरू पनि अलिक राम्रै छ नि त। करेला यसपालि चाहिँ नि नाबोधरि पनि पलाएन हौ। यहाँनिर थियो नि त करेला, यो करेलाको लागि यो थाङ्रा हो। यो सुत्तै ढुङ्गै ढुङ्गै रहेछ यहाँ त अन्त। नत्र भनेदेखि त यो यहाँ बाँधेर बाँध्ने ल्याइदियो कि यहाँ र यहाँ बाँधिदियो, त्यहाँदेखि छोटोले पनि भ्याउँछ, यिनीहरूले पनि भ्याउँछ। लु है मिसामको गरन्डेल, मिसामको चाहिँ बेस्ट हो नि त गरन्डेल चाहिँ। र त्यसले चाहिँ पर बाजे बोजूकोमा पाकेन गरन्डेल भनेर सोधिबस्छ अरे कि। यसपालि चाहिँ यसलाई अलिकति टेक केयर गरिदिएर यहाँनिर माछा लगाई बनाइदिएको। म्याडमले बनाउनु हुँदैछ, मैले त बनाएको होइन है।
थाङ्रा पनि बाजे बोजूले कतिलो लायो।
कतिको फल्छ कुन्नि, फल्नु चाहिँ यो पनि बढ्छै बढ्दैन। यो कहिले रोपेको, कति भयो यो त रोपेको, कति भयो, कति भयो रोपेको,
बाँदरले खानु जाने भने राखिदिन्छ त्यसलाई।
कति भयो रोपेको भनेर भनेको सोधेको कि एन्सर त खतरा आइगयो। यो हेर्नुहोस् है, अहिले पत्तो लाग्यो नि त, पोहोर रोपेको रहेछ। पोहोर यो त एक दुई साल अगाडि पनि थियो जस्तो लाग्थ्यो, यो पोहोर रोपेको रहेछ। यता मुनिबाट चाहिँ माछा यस्तो देख्दैछ है। बनाउनु त गजब बनाइयो कि कोनि त नि। यो पो बढ्नु चाहिँ कति वर्ष, यसलाई पनि मल चाहिन्छ कि हौ त्यस्तो लाग्यो।
ल अब यति काम गरियो। अब आजको लागि चाहिँ यो थाङ्रा लाउने कामहरू पनि सकिएको होला हौ। यति गर्नुलाई कम्ती बेर लागेन। ल हेर्नुहोस् है, अब भनेदेखि चाहिँ बेलुकीको चारो खोज्ने हिँडेको। आज भ्लग लामो हुन्छ होला जस्तो लागिरहेछ मलाई। बेलुकी त ल सिस्नु टिप्नु पर्ने अरे नि त। यहाँबाट म्याडमले हराएको, म्याडमको यहाँनिर छ डाइरेक्सन। यहाँ पनि सिमीको लागि पनि तयारी भएको छ थाङ्राहरू। यसरी सिस्नु ओट्ससँग मिसाएर खाँदा मिठो हुन्छ नि त। त्यस्तो छ। यहाँ म्याडमको काम बिजी। ए सिस्नु हो नि त, अब मलाई पुग्छ है।
तपाईँलाई पुग्छ त?
लौ त्यसो भने हवस्। केही दिन पानी परेको छैन त। छुरी नचाहिने रहेछ बेकारमा। ए ठक ठक भइहाल्छ। जरखटेको छ होला यो त, जरखट्या होला जस्तो लाग्दैछन्। यतिले त काफी हुन्छ हौ। यो चाहिँ घरको बुढीको पौरो। यति भयो त, यतिले त काफी भइगयो नि त। म त हो खाने। यहाँ चाहिँ मैले अस्ति गोडी राखेर छोडेको है वास्तवमा चाहिँ कि। यो चाहिँ अचम्म ठाउँ छ, काम नलाग्ने ठाउँ हो। आज चाहिँ हौ गडाङ गुडुङ पनि छ त, डरलाग्दो पानी पर्ला जस्तो छ आज चाहिँ, खतरा छ। आकाशको गति हेर्नुहोस् त है, आकाश यता त ठिकै छ कि यता टेन्डुङको फेदतिर चाहिँ नि, टेन्डुङतिर चाहिँ खतरा इस यस्तो छ। हेर्नुहोस् त टेन्डुङतिर, यता टेन्डुङतिर यस्तो कालो भयो भने चाहिँ पानी पर्ने उयो हुन्छ नि त। आज बेलुकी मजाले पानी पर्छ जस्तो छ। अन्त अहिले नै बेलुकी भइगयो, हेर्नुहोस् है मैले लिएर आएँ। गुड इभिनिङ है साथीभाइ इष्टमित्रहरू, तपाईँहरूको राम्रोसँगले गयो होला नि त आजको दिन। मेरो त कसरी गयो तपाईँहरूले देखिहाल्नुभयो। त्यसै पनि आज तन्केर तन्केर भ्लग कम्ती लामो भएको थिएन कि, काट्दा काट्दा गरेर यति बनाइयो। जे भयो है, यो मेरो यहाँ टाइप गर्नु चाहिँ त्यसै पनि थाती होला जस्तो भइरहेको थियो, अल्छी लागेको कुरा। र अहिले डेढ घन्टा जस्तो भयो यहाँ तल आएर केही टाइप गरेँ, एक दुईवटा डायलगहरू टाइप गरेँ। त्यहाँदेखि यो यदि पब्लिस फर्ममा निकाल्नु पऱ्यो भने ड्रामालाई कसरी पेज सेटअप गर्छ भन्ने त्यो पनि अलिकति हेरेँ र केही जाने पनि है, केही जाने केही सोद्धाखेरि जाने। र जे होस् है, आजको भ्लगलाई बन्द गर्नुको लागि तपाईँहरूको समक्षमा म उपस्थित भएको हो। र अन्तमा म त्यही कुरा भन्न चाहन्छु, तपाईँले आफूलाई सधैँ माया गर्नुहोला। तपाईँलाई माया गर्ने हजारौँ लाखौँ मान्छेहरू होलान्, तर तपाईँ आफैले तपाईँलाई माया गर्नु भएन भने त्यो अरूले गरेको माया बेकार हुन्छ, एउटा कुरा भयो। अर्को कुरा ख्याल राख्नुपर्ने कुरा के हुन्छ भनेदेखि तपाईँको शरीर, तपाईँको संसारको निम्ति चाहिँ तपाईँको शरीर एकदमै महत्त्वपूर्ण कुरा हो। यो शरीर सरह नै तपाईँले अरूलाई देख्नुहुन्छ है, अरूसँग वार्तालाप गर्नुहुन्छ, माया प्रेम गर्नुहुन्छ, सानिध्य अथवा रिस राग पनि राख्नुहुन्छ, आरिस पनि गर्नुहुन्छ होइन, घमण्ड पनि देखाउनुहुन्छ। तर यो शरीर नभएको दिन केही पनि तपाईँको रहँदैन। हेर्नुहोस् है, अब हुन त मरिसकेर आत्मा त मान्छे शरीर मरे पनि आत्मा त मर्दैन भनेर भन्छ। अब कसैले पनि त्यसरी बिउजेर आएर मरिसकेर आएर भनेको छैन त है, के प्रुफ छ र? त्यो पनि नहुन सक्छ।
र त्यसले गर्दाखेरि तपाईँको यो शरीर हुन्जेल, यो शरीर जबसम्म ठिक रहन्छ त्यो तबसम्म तपाईँ ठिक रहनुहुन्छ। त्यसले गर्दाखेरि यो शरीरको सधैँ स्याहार गर्नुहोला, यसलाई माया गर्नुहोला एउटा कुरा, अर्को कुरा यसलाई सदुपयोग गर्नुहोला। त्यही भन्दै आजको ब्लगलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई, नमस्कार, गुड नाइट भनिहालौँ होला है। त्यसो भन्दाखेरि आज एकछिन त पानी पर्ला जस्तो भएर एकदम गडाङगुडुङ त यहाँ तेन्डुङकोतिर त एकदम अन्धकार पनि भइरहेको थियो, तर एकछिन अलिअलि छिटाछिटी पारेर त त्यहाँदेखि छैन। हेर्नुहोस् न बाहिर अहिले त एकदम चकमन्न भइरहेछ। यी हेर्नुहोस् त, हो केही छैन, पानी पर्ला जस्तो छैन। ल त राखेँ त आजलाई, हवस्, बाई बाई।